प्रधानमन्त्री बन्नु नबन्ने त राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले बनाउँछ नि, सभापतिले बनाउँछ नि। हर्क साम्पाङ को हो र उसले चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने को हो? उसको त मत पनि छैन, दुई चारवटा मत आएको छ, संसद नेता आएको छन्। अब 182 को अगाडि 6-7 सिटले के गर्नु सक्छ?
होइन, हिजो भर्खरसम्म तपाईँ समर्थन गर्दै हुनुहुन्थ्यो, फेरि आज को हो र भन्न थाल्नुभयो त फेरि?
होइन, म हर्क साम्पाङलाई सपोर्ट गर्छु, साथ दिन्छु, किनभने मैले विरोध गरेको होइन। तर हर्क साम्पाङले बोलीमा चाहिँ लगाम लगाउनै पर्छ, किनभने उसलाई अधिकार छैन। राष्ट्रिय स्वतन्त्रको पार्टीमा अरू दल पार्टीमा चाहिँ हस्तक्षेप गरेर चाहिँ रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भनेर कुन हिसाबले बोलेको, कुन सोचले बोलेको? बरु आफ्नो पार्टीलाई कसरी प्रधानमन्त्री मन्त्री हाम्रो नेतालाई बनाउने, दुई तिहाईको सरकार कसरी हामी ल्याउने, त्यो सोचमा अगाडि बढोस् न हर्क साम्पाङ। अरूको दुई तिहाईको सरकारमा चाहिँ हर्क साम्पाङले चाहिँ रवि लामिछाने बन्नुपर्छ भनेर भाषण दिनु यो उचित होइन। म चाहिँ मान्दिनँ, म चाहिँ विरोध गर्छु। म फेरि हर्क साम्पाङले राम्रो काम गरेन सधैँ सपोर्ट गर्छु, राम्रो काम गरेन म फेरि हर्क साम्पाङ पनि खेदो गर्छु, विरोध गर्छु। यो गणेश बज्राचार्य र मजदुरको छोरा, सत्यको बाटोमा हिँड्ने, सत्यको मार्गमा हिँड्ने बाला म मान्छे परेँ क्या। त्यस कारणले आज जति पनि म बोलिरहेको छु, गरिब निमुखा ती भुइँबर्काको अन्यायमा परेको ती नेपाली जनताको आवाज बोलिरहेको छु। म किन बोल्छु भन्दाखेरि अब देशले निकास पाउनुपर्छ, नेपाली जनताले अधिकार पाउनुपर्छ। नेपाली जनता दासी होइन, यो र स्वतन्त्र नागरिक भएर बाँच्नु पाउने अधिकार पाउनुपर्छ भनेर म बोलिरहेको छु। काम गर्ने हर्क साम्पाङ जस्तै श्रमदान गर्ने चाहियो हामीलाई, डक्टर चाहियो क्या। किनभने देशमा जब उत्पादन हुँदैन, अन्न उत्पादन नभएपछि हाम्रो यो लगाउने कपडा सपडा जुत्ताहरू ज्याकेटहरू कहाँबाट बन्छ? त्यही जमिनबाट फल्ने होइन त। जमिनबाट फल्ने चिजमा खालि रासन पानी मात्रै फल्छ भनेर नेपाली जनताले त्यो मात्रै बुझेको होला। यो त अब अन्न बाहेक त अरू हाम्रो नेपालमा केही फल्दैन, केही उत्पादन होइन। अरू यो लगाउने सुहाउनेहरू जुत्ता सुत्ताहरू सबै विदेशबाट नि फलेर आउँछ, अनि हामी यहाँ किनेर लगाउँछौँ। ओ यस्तो सोचबाट अब तपाईँहरू बाहिर जानुहोस्। नेपालमा माटोमा हरेक चिज फल्छ, जस्तै कपडा लत्ता जुत्ता सुत्ताहरू चस्माहरू सबै माटोबाट फल्ने हो। त्यस कारणले हाम्रो उद्योग कारखानाहरूलाई चाहिँ हामीले चाहिँ सञ्चालन गर्नु पर्थ्यो क्या।
के भन्नुहुन्छ तपाईँले?
त्यही उद्योग कारखाना बन्द
होइन, जुत्ता लुगा चाहिँ कसरी चाहिँ अब तपाईँको माटोबाट फल्छ भन्नुभएको?
माटोबाट फल्छ भनेको मतलब यस्तो छ क्या, जस्तै जुत्ता भनेको छालाबाट बन्ने हो होइन, एउटा चाहिँ के अरे सेन्टिटेपबाट पनि बन्छ, तर छालाबाट बन्ने जुत्तालाई चाहिँ त्यो जानवर भनौँ न गोरुहरू होइन भैँसीहरू चाहिँ त्यही अन्नहरू खाएर बाँच्ने हो नि त, कि बालुवाहरू खाएर बाँच्छ?
अलिक प्रस्ट्याउनु न।
अनि त्यो गाई भैँसीलाई पाल्नुको लागि जीवित राख्नुको लागि त्यही माटोबाट फलेको अन्नहरू परालहरू घाँसहरू खेलाउने हो नि त, कि खाडी मुलुकबाट बालुवा ल्याएर खेलाउने हो?
तपाईँ डाक्टरकै कुराकानी गर्दाखेरि डाक्टर बाबुराम भट्टराईले यतिखेर रवि लामिछानेलाई वाह रवि लामिछाने क्या बात, यति राम्रो चाहिँ भाषण गर्नुभयो भनेर एकदमै तारिफ गर्नुभयो नि। साँच्चीकै अब फलेको फल अथवा चाहिँ तपाईँको त्यति जनमत प्राप्त गरेको चाहिँ संसद यसरी न्युइन्छ, यसरी भुइँ मान्छेको कुरा उठाइन्छ भनेर परिपक्व सांसद भनेर तारिफ गर्नुभएको छ। कसरी हेर्नुहुन्छ यो कुरालाई?
के बाबुराम भट्टराई भाषणबाजी गर्नुमा कम थियो? त्यो रवि लामिछानेको बाउ थियो नि त एक जमानामा त, त्यही डाक्टर बाबुराम भट्टराई होइन, ठुल्ठुला कुरा गर्ने होइन, समृद्ध नेपाल सुखी नेपाल, देशलाई चाहिँ अब के अरे सिङ्गापुर बनाउँछु, हङकङ बनाउँछु, देशमा चाहिँ एकदम ठुल्ठुलो योजना ल्याउँछु, काम गरेर देखाउँछु, जनताहरू सबै धनी बन्छ, नागरिकहरूले दुःख पाउँदैन, रोजगार पाउँछ होइन, सबै धनी बन्छ, अब गाडी साडीहरू हाम्रै नेपालमा उत्पादन हुन्छ।
हर्क साम्पाङजीले उहाँलाई प्रधानमन्त्री चुन्नुको कारण हुनुपर्छ भन्नुको आधार के छ त फेरि?
अब हर्क साम्पाङको आफ्नो विचार हो, आफ्नो सोच हो। हेर्नुहोस्, यो लोकतन्त्र गणतन्त्रमा हर्क साम्पाङले बोलेको कुरालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लागू गर्छ भनेर चाहिँ हामी यसरी नसोचोस्। उसको मुखमा आयो, उसले बोलिदियो। के राष्ट्रिय स्वतन्त्र पार्टीले के हर्क साम्पाङको कुरालाई चाहिँ लागू गरेर के रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछ त? तपाईँ जस्तो बेकुफ कुरा नगर्नुहोस् न यार। हर्क साम्पाङले जे मन लाग्छ जे मन पनि बोलिदिन्छ, अनि त्यो बोल्ने नराम्रोलाई चाहिँ हामीले पोजिटिभ लिने, राम्रोलाई चाहिँ नेगेटिभ लिनुहुन्छ त?
होइन, हर्कजीले राम्रै कुराकानी गर्नुहुन्छ होला, हर्कजीले कम्तीमा सोच विचार गरेर कुराकानी गर्नुहुन्छ।
राम्रो कुरालाई पोजिटिभ गरौँ न, हामी लिउँ न। हजुर, अब हर्क साम्पाङको आफ्नो पर्सनली कुरा हो, हर्क साम्पाङले कुन कतिखेर के बोल्छ भनेर हामीले त्यसो चासोको कुरा होइन।
नमस्कार, स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
ठ्याक्कै तपाईँको चाहिँ यतिखेर हर्क साम्पाङले फेरि पनि के भनेको छ भने रवि लामिछाने नै देशको प्रधानमन्त्री हुनुपर्छ, बालेन शाह होइन भन्ने खालको कुराकानी गर्नुभएको छ। यो भनाइलाई कसरी हेर्नुहुन्छ तपाईँले?
वास्तवमा म हर्क साम्पाङले जुन रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भनेर उहाँले चाहिँ एउटा स्टारहरू पनि लेख्नुभएको छ र भन्नु पनि भएको छ। यस विषयमा चाहिँ अब हर्क साम्पाङको आफ्नो विचार हो, आफ्नो सोच हो। हर्क साम्पाङले रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भन्ने बित्तिकमै प्रधानमन्त्री त बनिहाल्दैन।
यसमा चाहिँ हामीले चाहिँ ठुलो इस्यु बनाउनु हुँदैन। उहाँको इच्छा थियो, उहाँले बोल्ने स्वतन्त्र अधिकार थियो, त्यो अधिकारको प्रयोग मात्रै गरेको, यसमा चाहिँ ध्रुव सत्य केही छैन।
होइन, हर्क साम्पाङजी जतिको मान्छेले देशको जनमतले नै रवि लामिछानेलाई प्रधानमन्त्री हुनु भनेको छ भन्ने खालको चाहिँ अब आधार आयो नि त।
अब दुई तिहाईको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको छ। अब हर्क साम्पाङको सातवटा संसद नेताहरू दल बनेको छ हैन, सातवटा संसद नेता बनेको छ भने अब सातवटा संसदले चाहिँ अब 182वटा संसदलाई चाहिँ यो फलाना व्यक्ति प्रधानमन्त्री बन्नुपर्छ भनेर भन्दै गर्ने क्रममा चाहिँ यो कहाँ सम्भव हुन्छ र? यो हुनै सक्दैन। अबको प्रधानमन्त्री त बालेन शाह भनेर त राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नेताहरूले चाहिँ समर्थन गरिसकेको छ भनेपछि हर्क साम्पाङले एक्लैले बोलेर त हुन्छ त हुँदैन। यसमा चाहिँ हामी विश्वास गर्नु कुनै उचित छैन।
अनि तपाईँले यो भन्दै गर्दाखेरि केही समय अगाडि चाहिँ रासोपाले के भनेको थियो भन्दाखेरि हामी बालेन शाहलाई नै अगाडि सार्ने हो भन्ने कुरामा विवाद आयो।
हजुर
अब तपाईँको चाहिँ अब के भनेको छ भन्दाखेरि संसदहरूलाई पहिला शपथ खुवाइसके पछाडि त्यसपछि मात्रै हामी संसदीय दलको नेता चुन्दैछौँ भन्ने कुरा आइरहेको छ यतिखेर। भनेपछि बालेन शाह नै प्रधानमन्त्री हो भन्ने हिसाबले संसद दलको नेता हो भन्ने कुरा त अहिले त यो त छलफलको विषय रहेन नि,
हो, यसमा पनि दालमे कुछ काला है। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका संसद दलका नेता चुनेपछि मात्रै प्रधानमन्त्री को बन्ने नबन्ने भनेर चाहिँ थाहा हुन्छ भनेर रवि लामिछानेले भन्दै गर्ने क्रममा चाहिँ म के भन्न चाहन्छु भने अहिलेसम्म पनि बालेनको चाहिँ टुङ्गो छैन।
थाहा हुन्छ त्यतिखेर हो।
किनभने जबसम्म संसदीय दलको नेता चुन्दैन तबसम्म प्रधानमन्त्री बन्नलाई चाहिँ लायक हुँदैन। त्यस कारणले आजको दिनमा हेर्नुहोस्, दुई तिहाईको मत पाउँदा पनि, सरकार बनाउने अवसर पाउँदा पनि बालेन र रवि लामिछानेमा चाहिँ भनौँ न मनमुटाव भएको जस्तो लाग्छ। किनभने अहिले पनि आकाङ्क्षा चाहिँ अब डिबी अर्यालले पनि गरेको होला, रवि लामिछानेले पनि गरेको होला, यता बालेन शाह पनि आफ्नो स्टार्टअपमा पनि लेखिसक्यो भावीको प्रधानमन्त्री भनेर चाहिँ भाइरल गरिसकेको छ। भनेपछि यतातिर रवि लामिछाने पनि अब मौका पायो भने, चान्स पायो भने मै प्रधानमन्त्री बनिदिउँला, किनभने म त यो पार्टीको त सभापति हो नि त, पहिला त मेरो अधिकार छ। अहिले त मलाई चाहिँ अदालतको एउटा मुद्दामा केसमा परेको कारणले गर्दाखेरि मात्रै म चाहिँ प्रधानमन्त्री बन्न चाहिँ योग्य नभएको कारणले गर्दाखेरि म प्रधानमन्त्रीबाट चाहिँ वञ्चित भइरहेको छु। भोलि मलाई प्रधानमन्त्री बन्ने चाहिँ अदालतबाट न्यायालयबाट चाहिँ मलाई क्लिन चिट पायो भने त भोलि नै म प्रधानमन्त्री बन्नु सक्छु नि त भन्ने चाहिँ एउटा सोचले त्यो संसदीय दलको नेता नचुनेको हो कि आलटाल गरेको हो कि भन्ने पनि मलाई लागिरहेको छ क्या। संसदीय दलको नेता नचुनेसम्म बालेन शाह प्रधानमन्त्री बन्न सक्दैन। किनभने रवि लामिछाने पनि भोलिको प्रधानमन्त्री बन्न चाहिँ तयारीमा छ नि त। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको त उहाँ त सभापति हो हैन।
हो
त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले पनि त प्रधानमन्त्री बन्नु चाहिँ इच्छा जाहेर गरेको कारणले गर्दाखेरि चाहिँ अहिले आजको दिनसम्म पनि संसदको चाहिँ नेता चुन्नु चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छैन।
होइन, एक हिसाबले जस्तो उहाँहरू बसेर अस्ति नै भनिसक्नु भएको थियो कि अब हामीले लगभग लगभग बालेन नै फाइनल हो होइन, बालेन नै क्लियर भइसक्यो, यसमा विवादित कुराहरू छैन भन्दै गर्दाखेरि अब यतिखेर फेरि यता रविजीको चाहिँ मुद्दा पनि फैसला आएको छैन, त्यो पनि निरन्तर जारीको छ होइन, आज भोलि नै आउने कुराहरू भइरहेछ।
हजुर हजुर,
उतापट्टि गइसके पछाडि फेरि अब अहिले चेन्ज गराएर संसदीयको शपथ खाइसके पछाडि मात्रै संसद दलको नेता चुन्ने भन्ने कुरा आयो होइन। भनेपछि अलिकति दालमे कुछ काला आयो भन्ने जस्तो लाग्दैन त मलाई?
100% दालमे कुछ काला है। किनभने हरि ढकालको पनि बोली हेर्नुहोस् अहिले अलिकति फेरेको जस्तै छ। तपाईँको अब डिबी अर्यालको पनि बोली हेर्नुहोस् फेरेको छ। किनभने यिनीहरूले चुनाव अगाडि चाहिँ बालेन शाहलाई चाहिँ एकदम सहमति छु, हाम्रो सभापति रवि लामिछानेले चाहिँ बोल्नुभएको कुरा चाहिँ वचन दिनुभएको कुरा चाहिँ बालेन प्रधानमन्त्री बन्नुपर्छ भनेर हुनुपर्छ भनेर त्यसमा हामी सहमति छु भनेर चाहिँ मिडियामा चाहिँ उफ्री उफ्री बोलिरहेको हामीले भिडियो हेरेको थियौँ, समाचार हेरेको थियौँ भने आज चुनावमा जितिसकेपछि दुई तिहाईको मत पाएपछि चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउने समय आएपछि त हेर्नुहोस् त फेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको विधानहरू खोट्याउनु थाल्यो, केलाउनु थाल्यो।
हो
अब बालेन शाह प्रधानमन्त्री बन्ने नबन्ने अब रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले तय गर्छ भनेर चाहिँ अब नेताहरू पनि त्यही भाषा बोलिरहेको छ। भनेपछि यहाँ त बालेन शाहको त प्रधानमन्त्री बन्नु त सपना जस्तै लाग्यो क्या, अब त यो जन्म त हुँदैन जस्तो पनि लाग्यो। किनभने अबको दौडमा चाहिँ प्रधानमन्त्री बन्नेमा चाहिँ डिबी अर्याल पनि त छ नि, रवि लामिछाने यो झन् सहकारी मुद्दामा चाहिँ थुनामा गएको अवस्थामा चाहिँ अब सभापतिको पद चाहिँ डिबी अर्यालले सम्हालेको थियो दुई दुईचोटि। अब उसलाई पनि त अब इच्छा लागेको होला नि त डिबी अर्याललाई, भोलि रवि लामिछाने बन्नु सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टीको त एउटा जिम्मेवारी नेता हो, मैले यत्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ काम गरेर चाहिँ मेहनत गरेर चाहिँ यहाँसम्म ल्याएँ होइन, म मेरो पनि त हकदाबी हुन्छ नि त, म पनि त प्रधानमन्त्री बन्नु इच्छा राख्नु त मैले पनि पाउनुपर्छ भनेर त्यसको कारणले चाहिँ अहिले चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ संसदीय नेता चुन्नुको लागि चाहिँ यस्तो ढिला र आनाकानी भएको जस्तो लाग्छ मलाई।
गणेशजी, यतिखेर ठ्याक्कै तपाईँको चाहिँ अब रासोपाको जुन ठाउँमा अहिले यतिखेर प्रोग्राम भइरहेको छ, अभियन्ता दिल निशानी मगरले के भन्नुभएको छ भन्दाखेरि गरिबलाई खाने माड छैन, अब धनीलाई कुन्नी केमा दल्ने के भने जस्तो भएको भन्ने खालको कुरा आइरहेछ।
हजुर।
अब यहाँ तपाईँको 5 स्टार होटलमा बसेर 84 व्यञ्जन खाँदै उहाँहरूले चाहिँ तपाईँको त्यहाँ पहिलो दिन भनेको त्यहाँ उफ्रिने र हल्ला गर्नेमै सीमित भयो भन्ने खालको कुराहरू आइरहेछ। यो हिसाबले उहाँहरूले चाहिँ अब बडो एकदमै ठुलो चाहिँ अब हामीले अभि के अरे प्रशिक्षणको कार्यक्रम गऱ्यो भन्दै गरिराख्नु भएको छ। यतिखेर चौतर्फी चर्चा छ।
हजुर,
यद्यपि रवि लामिछानेजीले एक किसिमको वक्तव्य दिनुभयो, देशभरि वाइ वाइ चलिरहेको छ। यो वक्तव्यलाई कसरी हेर्नु भएको छ तपाईँले?
वास्तवमा रवि लामिछानेले चाहिँ 2 दिनको यिनीहरूको चाहिँ कार्यक्रममा चाहिँ अभिव्यक्ति दिनु भइरहेछ। यो अभिव्यक्ति दिनु बेकार हो क्या। रवि लामिछानेलाई चाहिँ ती सिधा सादा गरिब निमुखाको चाहिँ भनौँ न इमोसन कार्ड मात्रै खेलेको छ। आजको दिनसम्म रवि लामिछानेले गरिब पीडितहरू होइन ती नागरिकहरूको चिन्ता पीड भएको भए आजको दिनसम्म ती नागरिकहरूले किन हक अधिकार पाएन? गृहमन्त्रीको पदमा रवि लामिछाने दुई दुईचोटि बस्दाखेरि ती पीडितहरू अन्यायमा परेकाले किन न्याय पाएन? गृहमन्त्रीको चाहिँ भनेको चाहिँ प्रधानमन्त्रीको जस्तै पावर छ भनौँ न, गृहमन्त्रीको पदमा मैले त्यस कारणले रोजेको किनभने सरकार बनेको पनि महसुस हुन्छ रे भनेपछि गृहमन्त्रीको पद त्यस कारणले म रोजेको भनेर चाहिँ उहाँले त छाती ठोकी ठोकी भन्नुभएको थियो। गृहमन्त्रीको यदि पद शक्तिशाली हो भने गृहमन्त्रीको पदमा बस्ने क्रममा चाहिँ रवि लामिछानेले ती नेपाली नागरिकको बचतको पैसा यस्ता भ्रष्टाचारहरूले खाएको यस्ता अपराधीलाई किन कानुनको कटघरेमा ल्याएर चाहिँ त्यो बचतकर्ताको पैसा किन फिर्ता दिनु सकेन? र अर्को कुरा, रवि लामिछाने चाहिँ गृहमन्त्रीको चाहिँ ठुलो शक्तिशाली पावर पद हो गृहमन्त्री भनेपछि त किन आजको दिनसम्म पनि यस्ता ठुल्ठुला पार्टी दलका नेताहरू भ्रष्टाचारमा मुछिएकाहरूलाई चाहिँ किन हातमा हतकडी लगाएर चाहिँ कालकोठरीमा थुन्नु सकेन? उल्टे रवि लामिछाने चाहिँ आफ्नै आरोपमा चाहिँ मुद्दा लागेर चाहिँ जेलको हावा खानु पर्यो, 9-9 करोड रुपियाँ ढलोटीमा छुटेका पात्र हुन् भनेपछि अहिले कुन मुखले चाहिँ त्यो कार्यक्रममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यत्रो होटेल 5 स्टार होटेलमा चाहिँ हेर्नुहोस् त संसदहरूलाई जिताएर आइसकेपछि चाहिँ नेताहरू आएपछि चाहिँ संसद भवनमा गएर चाहिँ सरकार बनाउनु पर्ने, नीति निर्माण गर्नुपर्ने, कानुन बनाउनु पर्ने, जनताहरूको न्यायको लागि भनौँ न एउटा व्यवस्था लागू गर्नुपर्ने थियो। त्यो नगरिकन हेर्नुहोस् त आफ्नै एस मोजमा चाहिँ ग्वारको गुण सिनेमाको हलको रोयल होटेलमा चाहिँ 5 स्टार होटेलमा गएर चाहिँ नेपालभरि जितेर आएका 177 जिल्लाबाट जितेर आएका 182 संसद चाहिँ हेर्नुहोस् त बाँदर र भ्यागुता जस्तै उफ्रिने र एक्सर्साइज गर्नेको लागि मात्रै जनताले भोट दिएर जिताएर पठाएको हो त। आज प्रत्येक नेपालीले क्वेसन गरिरहेछ। आज नेपाली जनताहरू सडकमा तडपिरहेछ, रुइरहेछ, खानु नपाएर, लाउनु नपाएर होइन तडपिरहेको छ, औषधि उपचार नपाएर। यहाँ चाहिँ जितेर आउने बित्तिकमै संसद भवन छिर्नु कहाँ कहाँ 5 स्टार होटल छिरेर नाटकबाजी नौटङ्की गरिरहेको छ भनेपछि अब यो पुरानो दल पार्टी र यो रवि लामिछानेको पार्टीमा के फरक भयो? जुन रवि लामिछानेले खालि भाषणबाजी गरेर नेपाली जनतालाई चाहिँ इमोसनको कार्ड फ्याँकेर खेलेर नेपाली जनताको दुःख कष्ट पीडा कमजोरीको फाइदा खालि भाषणबाजीमा मात्रै सीमित भयो। यदि दया माया लागेको भए रवि लामिछानेलाई यति नै देश र राष्ट्र जनताको लागि चाहिँ काम गर्ने भएको भए जनताहरू आज रवि लामिछानेको गृहमन्त्री हुने बेलामा र अहिले प्रधानमन्त्री हुने अवस्थामा चाहिँ यसरी जनताहरू सडकमा चाहिँ छटपटाउनु पर्ने अवस्था थिएन। म फेरि के भन्न चाहन्छु रवि लामिछानेलाई, तपाईँले बारम्बार यो गरिबको त्यो कमजोरीको चाहिँ फाइदा लिएर चाहिँ एउटा इमोसन कार्ड गरिबको लागि चाहिँ एकदम हृदय छुने गरिकन जुन भाषणबाजी गर्नु भइरहेछ, यो भाषणबाजी अब दिनु तपाईँको मुखबाट सुहाउँदैन। किनभने तपाईँले यस्ता कमजोर गरिब नेपाली जनतालाई चाहिँ भाषणबाजी गरेर मात्रै इमोसनको कार्ड फेरेर ती गरिबलाई चाहिँ आफूतिर आकर्षण गर्ने त्यो भाषणबाजी बाहेक अरू कुनै पनि काम गर्नु भएन। यदि तपाईँमा ताकत र तपाईँकोमा क्षमता र तपाईँमा शक्ति भएको भए आज तपाईँको 3 वर्षको कार्यकालमा र बालेनको 3 वर्षको कार्यकालमा देशले फड्को मार्नु पर्थ्यो। आज देशले त फड्को मार्नु त परै जाओस्, नेपाली जनताहरू आफ्नो देश छोडेर खाली मुलुकमा लेबर कुल्ली साबिल उठाएर चाहिँ आफ्नो परिवारको पेट पालिरहेछ भने तपाईँले बोलेको कुराहरू एक एक नेपाली जनतालाई याद छ। तपाईँले के भन्नु, मलाई सरकारमा पुर्याउनुहोस्, म एक महिनाको भित्र अमेरिकाको गल्ली गल्लीमा पुगेर चाहिँ पोस्टर टाँगेर नेपाली जनतालाई स्वदेशमा युवाहरूलाई ल्याएर रोजगार दिन्छु भनेको आज 4 वर्ष हुनु लाग्यो, खै त्यो युवाहरूलाई नेपालमा ल्याएर रोजगार दिनुभएको। आज तपाईँको कार्यकालमा चाहिँ तपाईँलाई पनि आरोप लागेको छ, गृहमन्त्री पदमा बस्दाखेरि तपाईँले चाहिँ युवाहरूलाई चाहिँ श्रमदान के अरे विदेश पठाउने होइन भिजिट भिसामा चाहिँ तपाईँले घोटाला गर्यो भनेर त्यस्तो आरोपहरू लाग्यो। नागरिकताकोमा पनि तपाईँलाई त्यत्रो आरोप लाग्यो होइन, सहकारी ठगीमा पनि त्यत्रो आरोप लाग्दाखेरि तपाईँ फेरि एउटा चाहिँ नेता बनेर चाहिँ नेपाली जनतालाई किन मूर्ख बनाउने काम गर्नुहुन्छ? पहिला तपाईँमा लागेको मुद्दा आरोपलाई पहिला क्लियर गर्नुहोस्, अनि मात्रै तपाईँ जनता र देशको लागि चाहिँ बोल्नुहोस्। यो भाषणबाजीले अब यो देशमा कुनै पनि काम हुनेवाला छैन, देशमा नागरिकहरूले न्याय पाउने छैन। त्यस कारणले खबरदार, नेपाली जनताको कमजोरीपनको फाइदा उठाउनुको लागि खालि भाषणबाजीले मात्रै सीमित छैन, काम गरेर देखाउन सक्ने हैसियत छैन र आँट छैन भने यो तपाईँ पदबाट राजीनामा दिनुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ पाखा लाग्नुहोस्, अरू नेताहरूलाई चुन्नुहोस् जो नेताहरू स्वच्छ छ, इमान्दार छ, जसले काम गर्ने इच्छा जागेको छ, त्यस्ता राष्ट्रिय स्वतन्त्र पार्टीमा इमान्दार नेताहरूलाई चाहिँ चान्स दिनुहोस्, मौका दिनुहोस्, मन्त्री प्रधानमन्त्री बनाउनुहोस्। तर तपाईँ जस्ता आरोप लागेका व्यक्ति चाहिँ मन्त्री के एउटा चाहिँ के अरे पिउन बन्ने पनि लायकको छैन।
भनेपछि तपाईँको विचारमा चाहिँ उहाँले बोल्नुभएको वक्तव्य जस्तो भनौँ न भाषणमा एकदम मिठो छ।
भाषणमा मात्रै मिठो, काममा यो एउटा कुनै पनि गरेको छैन। आज भनौँ न भाषण दिएर आज नेपाली जनताको उठीबास भयो कि भएन? उसकै आँखाको अगाडि नेपाली जनताको घरबार लिलाम भएर सडकमा आएर चाहिँ तडपिरहेको अवस्था देखेको थिएन। रवि लामिछाने भृकुटी मण्डपमा ती बचतकर्ताको पैसा फिर्ता नपाउँदाखेरि महिनौ महिनौ सडकमा चाहिँ आन्दोलन गर्दा रवि लामिछानेले गर्दा त्यहाँ आफूले वचन दिएको हो कि होइन? वचन दिएको कुरा त थाहा छ नि हामीलाई। ती पीडितहरू बचत पीडित, लघु पीडित, मिटर ब्याज पीडितको बिचमा गएर चक्लेट दिएर मिठाई दिएर उनीहरूलाई चाहिँ सम्बोधन गरेर पठाएको होइन। आजको दिनमा पनि किन ती पीडितहरू पीडितै भयो, किन न्याय पाएन? खालि झुटो आश्वासन दिएर हुन्छ, झुटो वचन दिएर हुन्छ होइन। यो नेपाली जनतालाई ठग्ने कहिलेसम्म गर्नुहुन्छ हो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, दल, कार्यकर्ताहरू? हाँ, कहिलेसम्म नेपाली जनतालाई ठग्नुहुन्छ? अब त ठग्नु बन्द गर्नुहोस्, प्लिज प्लिज भन्न चाहन्छु म राष्ट्रिय स्वतन्त्र पार्टीलाई, बालेन र रवि लामिछानेलाई हात जोडेर बिन्ती गर्न चाहन्छु।
जनताले यति बेला काम दिएको छ भनेपछि काम गर्नुपर्छ, अब काम सुरुवात गर्नुपर्छ, छिट्टै काम गर्नुपर्छ भन्ने तपाईँको आशय।
हेर्नुहोस् न, अस्तिसम्म चाहिँ हामीलाई सरकारमा पठाएन रे, दुई तिहाईको सरकार दिए, बहुमत दिएन रे, मतै आएन रे। अब यो चोटि चाहिँ कुनै दल पार्टीलाई नदिनुहोस्, हामीलाई हेर्नुहोस् दुई तिहाईको सरकार बनाउनुहोस् भनेर चाहिँ जनताहरूसँग भोट माग्यो, घन्टी हल्लाइ हल्लाइ। आज हेर्नुहोस् त दुई तिहाईको मत आउने बित्तिकै कहाँ गयो भन्दाखेरि 5 स्टार होटलमा गएर आफ्नो संसदहरूलाई नेताहरूलाई चाहिँ भ्यागुताएर र माछा जस्तै ब्रुक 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 कुखुराको चल्ला उफ्रिने जस्तै बाख्राको पाठो उफ्रिने यसरी यसरी उफ्रिँदै नाटक गर्दै हेर्नुहोस् त कति खिल्ली उडाइरहेको, नेपाली जनतालाई कति उपास उडाइरहेको हेर्नुहोस् त। नेपाली जनताहरू खान नपाएर चाहिँ सडकमा होइन लडिरहेछ, ढलिरहेछ। अब नेताहरू जितेर आउने बित्तिकै संसदमा पुग्नु कि 5 स्टार होटलमा पुग्ने भनेपछि अब यसको त राष्ट्रिय स्वतन्त्र पार्टी त नियत त ठिक रहेनछ नि त। अब नेपाली जनता सचेत हुने कि नहुने? म नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँहरू कति मूर्ख बन्नुहुन्छ। के रवि लामिछाने तपाईँलाई के दियो? के दियो? तपाईँलाई न्याय दियो? तपाईँलाई अधिकार दियो? तपाईँलाई रोजगार दियो? हाँ, तपाईँलाई स्वास्थ्य दियो? के दियो तपाईँलाई? किन रवि लामिछानेको पछि लाग्नुहुन्छ? यत्रो आरोप लागेको व्यक्तिलाई तपाईँले समर्थन गर्नु भनेको तपाईँले पाप गर्ने हो। के रवि लामिछाने मात्रै दोषी होइन, तपाईँहरू पनि दोषी छ। त्यस कारणले सतीले सरापेको देश भइसक्यो। आज हाम्रो देश नेपाल स्वर्ग जस्तै नर्क भइसक्यो। यसबाट चाहिँ मुक्ति दिलाउनुको लागि अब हामी जस्ता गणेश बज्राचार्यलाई चुन्नुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्, हामी देशको काम गर्छु, नागरिकलाई न्याय दिन्छु। होइन भने नेपाली जनताहरू यसरी नै मूर्ख बनेर चाहिँ यस्ता ठगी पार्टी दल पार्टीलाई चुनावमा जिताएर पठाउँछ भने भोलि यिनीहरूकै सरकार कायम भयो भने नेपाली जनताहरू नेपालमा नबसिकन खाडी मुलुकमा गएर बेल्चा सोर्नुपर्ने अवस्था आउँछ। त्यस कारणले म खबरदार गर्न चाहन्छु।
गणेशजी, अलिकति मैले टपिक तपाईँलाई चेन्ज गरेँ। यतिखेर श्रम संस्कृति पार्टीका हिजोका उपाध्यक्षहरूको रूपमा चिन्नुहुने डाक्टर मित्र परियार श्रम संस्कृति पार्टीबाट उहाँलाई कारवाही भइसके पछाडि नेकपामा प्रवेश गर्नुभयो। नेकपामा गइसकेपछि समानुपातिकको दलित क्लस्टर नम्बर 1 मा हुनुहुन्थ्यो। यतिखेर उहाँ संसद अथवा माननीय छानिएन के त्यहाँबाट। अब यतिखेर सामाजिक सञ्जालमा आएर उहाँले एकदमै रोइलो गर्न थाल्नुभएको छ, समानुपातिकमा हामीलाई समेटिएन भन्ने खालको चाहिँ गुन्जाइस गर्नुभएको छ। डाक्टर मित्र परियारलाई के भन्न चाहनुहुन्छ?
डाक्टर मित्र परियारलाई म के भन्न चाहन्छु भने उहाँ पनि अवसरवादी नै हुनुहुन्छ। श्रम संस्कृति पार्टीमा आबद्ध भएर चाहिँ उहाँले चाहिँ हर्क साम्पाङले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ माया गरिरहेको थियो नि त, होइन, माया गरेर चाहिँ उहाँलाई चाहिँ एउटा पद पनि दिनुभएको थियो। अब हर्क साम्पाङ भन्दा पनि ठुलो व्यक्ति बन्ने यति चाँडै चाहिँ आकाङ्क्षा राख्नु हुँदैन थियो। उहाँ डाक्टर भएको व्यक्ति, बुद्धिजीवी भएको व्यक्तिले चाहिँ एउटा धैर्यता गर्नु पर्थ्यो होइन। हर्क साम्पाङ जस्तै तरिकाले चाहिँ म एकैचोटि माथि गएर चाहिँ सत्ता पावरमा पुगिहाल्छु भने त त्यो दिनमै सपना देख्नु हुँदैन थियो। आज हेर्नुहोस् त, परियार, त्यो डाक्टर परियार श्रम संस्कृति पार्टी छोडेर जाँदाखेरि आज अरू पार्टीमा जाँदा पनि आज उहाँ पनि त धोका पायो नि त। के अब हर्क साम्पाङ मात्रै नराम्रो हो त? हर्क साम्पाङको खेदो गरेर जाने व्यक्तिहरू, नेताहरू आज धोबीका कुत्ता घरकना घाटको भयो नि त। भनेपछि डाक्टर भनेर मात्रै हुँदैन, डाक्टर भनेर मात्रै हुँदैन। यहाँ के छ भने हाम्रो नेपालीहरूमा के परिपाटी चलन भइरहेछ भने डाक्टर अगाडि नाम राख्ने बित्तिकै भगवानै सम्झिन्छ क्या। हामी यस्ता आम नेपाली नागरिकलाई चाहिँ मान्छे होइन जस्तै गन्छ क्या। यो डाक्टर लेखेको शब्दहरूको चाहिँ कुनै पनि व्यक्ति होस् होइन, अरे गरे एबिसिबी जो पनि होस्, या गुन्डे होस् या चोर होस् या बलात्कारी होस् या फटा होस् या लुच्चा होस् या ठगी होस्, डाक्टर लेखेपछि भगवान् भनेर हामीले चाहिँ सम्मान गर्छु। तर तपाईँ हामीलाई कसले सम्मान गर्छ? हाम्रो अगाडि त डाक्टर छैन। डाक्टर नभएपछि त हामीलाई कसैले पनि वास्ता गर्दैन। तर हामीले नि त फेरि काम गरेर देखाउने हो नि त। देश बनाउने त तपाईँ हामीले हो नि त।
हो,
तर यिनीहरू डाक्टरले त देश बनाउने होइन नि त। आज यिनीहरूलाई लाज शरम लागेको छैन। हेर्नुहोस् त, डाक्टरको उपाधि चाहिँ आफ्नो नाममा अगाडि राखेर चाहिँ नेपाली जनतालाई बेकुफ बनाउने मात्रै डाक्टर राखेको छ क्या। खास डाक्टर राखेर चाहिँ काम गरेर देखाउनुहोस् न। काम गर्ने फिल्डमा काम गर्ने सक्ने चाहिँ केही अनुभव छैन। अगाडि नाममा चाहिँ डाक्टर राखेर चाहिँ पुरा हाकिम बन्ने, कहिले प्रधानमन्त्री बन्ने, कहिले मन्त्री बन्ने होइन। यस्तो प्रधानमन्त्री मन्त्री बन्ने डाक्टर के काम हाम्रो देशमा? काम गर्ने हर्क साम्पाङ जस्तै श्रमदान गर्ने चाहियो हामीलाई, डाक्टर चाहियो क्या। किनभने देशमा जब उत्पादन हुँदैन, अन्न उत्पादन नभएपछि हाम्रो यो लगाउने कपडा सपडा जुत्ताहरू ज्याकेटहरू कहाँबाट बन्छ? त्यही जमिनबाट फल्ने होइन त। जमिनबाट फल्ने चिजमा खालि रासन पानी मात्रै फल्छ भनेर नेपाली जनताले त्यो मात्रै बुझेको होला। यो त अब अन्न बाहेक त अरू हाम्रो नेपालमा केही फल्दैन, केही उत्पादन होइन। अरू यो लगाउने सुहाउनेहरू जुत्ता सुत्ता सबै विदेशबाट नि फलेर आउँछ अनि हामी यहाँ किनेर लगाउँछौँ। ओ यस्तो सोचबाट अब तपाईँहरू बाहिर जानुहोस्। नेपालमा माटोमा हरेक चिज फल्छ, जस्तै कपडा लत्ता जुत्ता सुत्ताहरू चस्माहरू सबै माटोबाट फल्ने हो। त्यस कारणले हाम्रो उद्योग कारखानाहरूलाई चाहिँ हामीले चाहिँ सञ्चालन गर्नु पर्थ्यो क्या।
के भन्नुहुन्छ तपाईँले?
त्यही उद्योग कारखाना बन्द
होइन, जुत्ता लुगा चाहिँ कसरी चाहिँ अब तपाईँको माटोबाट फल्छ भन्नुभएको?
माटोबाट फल्छ भनेको मतलब यस्तो छ क्या, जस्तै जुत्ता भनेको छालाबाट बन्ने हो होइन, एउटा चाहिँ के अरे सेन्टिटेपबाट पनि बन्छ, तर छालाबाट बन्ने जुत्तालाई चाहिँ त्यो जानवर भनौँ न गोरुहरू होइन भैँसीहरू चाहिँ त्यही अन्नहरू खाएर बाँच्ने हो नि त, कि बालुवाहरू खाएर बाँच्छ।
अलिक प्रस्ट्याउनु न।
अनि त्यो गाई भैँसीलाई पाल्नुको लागि जीवित राख्नुको लागि त्यही माटोबाट फलेको अन्नहरू परालहरू घाँसहरू खेलाउने हो नि त, कि खाडी मुलुकबाट बालुवा ल्याएर खेलाउने हो? हो, त्यस कारणले हरेक चिजको उत्पादनको लागि चाहिँ जमिनबाट नै चाहिँ भने उत्पादन गर्नुपर्छ क्या। जबसम्म हामी माटोलाई माया गर्दिनँ, हामी अन्न उत्पादन गर्दिनँ, फलफुल उत्पादन गर्दिनँ भने हाम्रो कल कारखानाहरू कहाँबाट व्यवस्था हुन्छ त?
भनेपछि तपाईँले मित्र परियारलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ विषयमा अलिकति केन्द्रित हुनु न।
हजुर,
डाक्टर मित्र परियारलाई के भन्न चाहनुहुन्छ यतिखेर?
डाक्टर मित्र परियारलाई म के भन्न चाहन्छु भने अब तपाईँले जुन गल्ती गर्नुभएको थियो त्यसको सजाय पाउनुभयो। अब तपाईँ एउटा सभ्य व्यक्ति डाक्टर बनेर देखाउनुहोस्। यदि डाक्टर तपाईँले डिग्री हासिल गर्नुभएको छ, डाक्टरै साँच्चीको तपाईँ डाक्टरीको पेसामा काम गर्नुभएको छ भने तपाईँ यो राजनीतिमा छोड्नुहोस्। अहिले नेपाली जनताको लागि चाहिँ बिमारी पीडित रोगीहरूलाई चाहिँ बरु डाक्टर हो भने तपाईँ त्यो फिल्डमा गएर डाक्टरको पेसा काम गर्नुहोस्। यो राजनीतिको अब बरु 10 वर्ष 20 वर्षपछि तपाईँ अब भनौँ न बुढेसकालमा गर्दा पनि हुन्छ, तर अहिलेको आवश्यकता त नेपाली जनताहरू गरिबहरूलाई चाहिँ उपचार गर्नु नपाएर चाहिँ अकालमा मृत्यु भइरहेछ, त्यस्ता रोगीहरूलाई बचाउने काम गर्नुहोस्, तपाईँ ठुलो नेता बन्नुहुन्छ। मित्र परिवारलाई म यही सुझाव दिन चाहन्छु।
तपाईँ डाक्टरकै कुराकानी गर्दाखेरि डाक्टर बाबुराम भट्टराईले यतिखेर रवि लामिछानेलाई वाह रवि लामिछाने क्या बात, यति राम्रो चाहिँ भाषण गर्नुभयो भनेर एकदमै तारिफ गर्नुभयो नि। साँच्चीकै अब फलेको फल अथवा चाहिँ तपाईँको त्यति जनमत प्राप्त गरेको चाहिँ संसद यसरी न्युइन्छ, यसरी भुइँ मान्छेको कुरा उठाइन्छ भनेर परिपक्व सांसद भनेर तारिफ गर्नुभएको छ। कसरी हेर्नुहुन्छ यो कुरालाई?
के बाबुराम भट्टराई भाषणबाजी गर्नुमा कम थियो? त्यो रवि लामिछानेको बाउ थियो नि त एक जमानामा त, त्यही डाक्टर बाबुराम भट्टराई होइन, ठुल्ठुला कुरा गर्ने होइन, समृद्ध नेपाल, सुखी नेपाल, देशलाई चाहिँ अब के अरे सिङ्गापुर बनाउँछु, हङकङ बनाउँछु, देशमा चाहिँ एकदम ठुल्ठुलो योजना ल्याउँछु, काम गरेर देखाउँछु, जनताहरू सबै धनी बन्छ, नागरिकहरूले दुःख पाउँदैन, रोजगार पाउँछ होइन, सबै धनी बन्छ। अब गाडी साडीहरू हाम्रै नेपालमा उत्पादन हुन्छ, विदेशबाट किनेर ल्याउनु पर्ने, चढ्नु पर्ने त्यो अवस्था हुँदैन भनेर त गरिब जनतालाई त मिठो मिठो भाषण दिनुभएको थियो नि त। आज बाबुराम भट्टराई भनेको रवि लामिछानेको ग्रेन्ड फादर हो क्या। ग्रेन्ड फादर भएको कारणले गर्दाखेरि एउटा अवसरवादीले अर्को अवसरवादीलाई चाहिँ तारिफ नगरी के उसको बुराइ गर्छ त? बुराइ गर्दैन, किनभने भोलिको राष्ट्रपतिमा त बाबुराम भट्टराई नै बन्दैछ, जो कि देशलाई चाहिँ विदेशीको हातमा सुम्पिने प्लान लिएर आएको थियो नि त बाबुराम भट्टराई।
कतै सङ्केत त्यो जोडेको हो कि? हो,
विदेशीको जासुस बनेर यहाँनिर प्रधानमन्त्री पदमा बस्यो नि त, तर धेरै दिन महिना टिकेन, 9 महिनामै बाबुराम भट्टराईलाई पनि फ्यालिदियो नि त, किनभने देशको हितको लागि त काम गरेन नि त बाबुराम भट्टराईले। त्यस कारणले अहिले चाहिँ बुढेसकालमा चाहिँ लौरो टेक्ने अवस्थामा चाहिँ फेरि एउटा अन्तिम इच्छा के रहेछ भने अब मैले एकचोटि प्रधानमन्त्री भइहालेँ, अब राष्ट्रिय स्वतन्त्र पार्टीको अलिकति बढाइ चढाइ गरेर यस्तै साथ सपोर्ट गरिदियो भने भोलिको राष्ट्रपति त मै बनिहाल्छु, मेरो जिन्दगी चाहिँ बचेको कुचेको आरामले यसो आराम हाम्रो सात पुस्तालाई पुग्ने गरिकन चाहिँ हुन्छ भने त्यो नियतले, त्यो गलत सोचले चाहिँ रवि लामिछानेलाई सम्बोधन गरेको, राम्रो बोलेको। के हामी जनतालाई थाहा छैन रवि लामिछानेको बोलीको शब्दहरू हामीले बुझ्दिनँ? भन्छ नि एउटा भनौँ न, रातभरि करायो बाहुनको दक्षिणा हरायो भन्ने उखान छ नि हैन, हो त्यस्तै भइरहेको छ। रवि लामिछानेको भाषण सुन्नु भनेको यो देश चाहिँ दुर्घटनातिर जाने हो। आज त्यही अवस्था भयो कि भएन? आज हेर्नुहोस् त, रवि लामिछानेको भाषण सुनेर प्रत्येक दल पार्टीलाई त पाखा राखिदियो नि त। आज एकलोटी राष्ट्रिय स्वतन्त्र पार्टी त सरकार बनाउने त हैसियत राख्यो नि त, खोइ त सरकार बनाएको। आज जनताले त्यत्रो अमूल्य मत दिएको मतलाई चाहिँ दुरुपयोग गरी गरेन। त्यो 5 स्टार होटलमा गएर नाच्नुको लागि, हेल्दी हुनुको लागि मत दिएको थियो कि जनताको लागि काम गर्नुको लागि दियो त? फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले यसो अब यसो पाइयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हलमा गएर चाहिँ भाषणबाजी गर्नु अलिकति रवि लामिछानेलाई लाज शरम छैन?
होइन, प्रशिक्षण त लिन पाइयो नि।
तपाईँले कति दिनसम्म यसरी भाषण इमोसनको कार्ड फ्याँक्नुहुन्छ, नेपाली जनतालाई कति मूर्ख बनाउनुहुन्छ? ती नेपाली बुढाबुढीको आमाको होइन खुनको आँसु चाहिँ नचुहाउनुहोस् क्या, खुनको आँसु रुने बाध्यता नबनाउनुहोस्। कति दिनसम्म त्यो कमजोर बुढाबुढीहरूलाई, नाबालक बच्चाहरूलाई चाहिँ इस्तेमाल गरिरहेको छ। यदि मर्द भयो भने नि यसरी नि हामी यस्तै सडकमा आएर काम गरेर देखाओस् न, देश र जनता राष्ट्रको लागि काम गरेर देखाउँछु भनेर चाहिँ आओस् न सडकमा, हामी स्वागत गर्छु। छ आँट छ त्यो घुम्ने कुर्सीमा बसेर बिहा ठुल्ठुलो महँगो करोडौँ करोडको गाडीमा चढेर देश भ्रमण गरेर विदेशसँग चाहिँ घुम्नु गएर विदेश विदेशमा घुम्नु गएर चाहिँ देशमा विकास हुन्छ, देशमा नागरिकले रोजगार पाउँछ, देशबाट भ्रष्टाचार अन्त्य हुन्छ।
तपाईँले यतिको कटाक्ष गरिराख्दा नि हर्क साम्पाङजीले उहाँलाई प्रधानमन्त्री चुन्नुको कारण हुनुपर्छ भन्नुको आधार के छ त फेरि?
अब हर्क साम्पाङको आफ्नो विचार र आफ्नो सोच हो। हेर्नुहोस्, यो लोकतन्त्रमा हर्क साम्पाङले बोलेको कुरालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लागू गर्छ भनेर चाहिँ हामी यसरी नसोचोस्। उसको मुखमा आयो, उसले बोलिदियो, के राष्ट्रिय स्वतन्त्र पार्टीले के हर्क साम्पाङको कुरालाई चाहिँ लागू गरेर के रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछ त? तपाईँ जस्तो बेकुफ कुरा नगर्नुहोस् न यार। हर्क साम्पाङले जे मन लाग्छ जे म पनि बोलिदिन्छु, अनि त्यो बोल्ने नराम्रोलाई चाहिँ हामीले पोजिटिभ लिने, राम्रोलाई चाहिँ नेगेटिभ लिनुहुन्छ त?
होइन, हर्काजीले राम्रै कुराकानी गर्नुहुन्छ होला, हर्काजीले कम्तीमा सोच विचार गरेर कुराकानी गर्नुहुन्छ।
राम्रो कुरालाई पोजिटिभ गरौँ न, हामी लिउँ न। हजुर, अब हर्क साम्पाङको आफ्नो पर्सनली कुरा हो, हर्क साम्पाङले कुन कतिखेर के बोल्छ भनेर हामीले त्यसो चासोको कुरा होइन। प्रधानमन्त्री बन्नु नबन्ने त राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले बनाउँछ नि, सभापतिले बनाउँछ नि। हर्क साम्पाङ को हो र उसले चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने को हो? उसको त मत पनि छैन, दुई चारवटा मत आएको छ, संसद नेता आएको छन्। अब 182 को अगाडि 6-7 सिटले के गर्नु सक्छ?
होइन, हिजो भर्खरसम्म तपाईँ समर्थन गर्दै हुनुहुन्थ्यो, फेरि आज को हो र भन्न थाल्नुभयो त फेरि?
होइन, म हर्क साम्पाङलाई सपोर्ट गर्छु, साथ दिन्छु, किनभने मैले विरोध गरेको होइन। तर हर्क साम्पाङले बोलीमा चाहिँ लगाम लगाउनै पर्छ, किनभने उसलाई अधिकार छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा अरू दल पार्टीमा चाहिँ हस्तक्षेप गरेर चाहिँ रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भनेर कुन हिसाबले बोलेको, कुन सोचले बोलेको? बरु आफ्नो पार्टीलाई कसरी प्रधानमन्त्री मन्त्री हाम्रो नेतालाई बनाउने, दुई तिहाईको सरकार कसरी हामी ल्याउने, त्यो सोचमा अगाडि बढोस् न हर्क साम्पाङ। अरूको दुई तिहाईको सरकारमा चाहिँ हर्क साम्पाङले चाहिँ रवि लामिछाने बन्नुपर्छ भनेर भाषण दिनु यो उचित होइन। म चाहिँ मान्दिनँ, म चाहिँ विरोध गर्छु। म फेरि हर्क साम्पाङले राम्रो काम गरेर सधैँ सपोर्ट गर्छु, राम्रो काम गरेर म फेरि हर्क साम्पाङ पनि खेदो गर्छु, विरोध गर्छु। यो गणेश बज्राचार्य र मजदुरको छोरा, सत्यको बाटोमा हिँड्ने, सत्यको मार्गमा हिँड्ने वाला म मान्छे परेँ क्या। त्यस कारणले आज जति पनि म बोलिरहेको छु, गरिब निमुखा ती भुइँबर्काको अन्यायमा परेको ती नेपाली जनताको आवाज बोलिरहेको छु म। किन बोल्छु भन्दाखेरि अब देशले निकास पाउनुपर्छ, नेपाली जनताले अधिकार पाउनुपर्छ, नेपाली जनता दासी होइन, यो र स्वतन्त्र नागरिक भएर बाँच्नु पाउने अधिकार पाउनुपर्छ भनेर म बोलिरहेको छु, मर्ते दम तक बोलिरहेको छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।